नमस्कार दर्शकवृन्द, आज हामी बुढानिलकण्ठमा रहेका छौँ। नेपालको काठमाडौँ उपत्यकामा अवस्थित बुढानिलकण्ठ मुख्य रूपमा हिन्दू धर्मावलम्बीका लागि पवित्र तीर्थस्थल मानिन्छ र आज विशेष गरी हरिबोधिनी एकादशीको अवसरमा यहाँ विशेष मेला लाग्ने गर्दछ। देख्न सक्नुहुन्छ, यहाँ विभिन्न ठाउँबाट भक्तजनहरू भगवान विष्णुको आज जागरणको दिन भनेर चाहिँ यहाँ धेरै टाढा टाढादेखि दर्शक श्रोताहरू तथा भक्तजनहरू आउनुभएको छ। र विशेष गरी बुढानिलकण्ठमा हिन्दू चन्द्र क्यालेन्डर अनुसार कार्तिक महिनाको एकादशी अर्थात् कार्तिक शुक्ल पक्षको एकादशी प्राय गरेर अक्टोबर अथवा नोभेम्बरमा पर्ने गर्दछ र यो वर्ष नोभेम्बर 1 मा पर्न गएको छ। आज नोभेम्बर 1 मा हरिबोधिनी एकादशी परेको छ र विशेष गरी यहाँ धेरै धेरै टाढा टाढादेखि भक्तजनहरू यहाँ पूजा गर्नको निमित्त आउनुहुन्छ। र यस दिनलाई विशेष गरी हरिबोधिनी एकादशी भनिन्छ। अर्थात् भगवान विष्णुले चतुर्मास निद्रा, 4 महिनाको निद्रापछि आज जाग्ने दिनको रूपमा मानिन्छ। बुढानिलकण्ठ मन्दिरमा यो अवसरमा विशेष पूजा र मेला लाग्ने गर्दछ र देश तथा विदेशबाट यहाँ अझ विशेष गरी हाम्रो यो भारतदेखि पनि धेरैभन्दा धेरै भक्तजनहरू आउनुहुन्छ। यहाँ अघि पछि पनि धेरै नै मेला लागिरहेको हुन्छ र आज चाहिँ विशेष गरेर हरिबोधिनी एकादशीको अवसरमा ठुलो मेला लाग्ने गर्दछ आजको दिनमा। यहाँ आजको दिन अर्थात् हरिबोधिनी एकादशीको दिनमा भक्तजनहरूले आफ्नो श्रद्धा प्रकट गर्ने, भगवान विष्णुको जागरणको प्रतीकको रूपमा पूजा गर्ने तथा एकादशीको अवसरमा धेरै टाढा टाढादेखि यहाँ पूजा गर्न तथा यहाँ घुम्नको लागि आउने गर्नुहुन्छ। मन्दिर परिसर तथा वरिपरि विशेष बजार र चहल पहल हुने मेला लाग्ने गर्दछ। यहाँ वरिपरि एकदमै भिडभाड हुने, पसलहरूमा चहल पहल पनि उत्तिकै नै रहन्छ यहाँ हरिबोधिनी एकादशीको दिनमा प्रत्येक वर्ष। र यदि तपाईँले धार्मिक आस्था, शान्ति र सुन्दर वातावरण सहितको यात्राको खोजी गरिरहनु भएको छ भने यो क्षेत्र बुढानिलकण्ठ तपाईँका लागि पनि एक राम्रो गन्तव्य बन्न सक्छ, उत्कृष्ट गन्तव्य बन्न सक्छ।